आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हल सानो, उपस्थिति ठुलो छ, तर धेरै बाध्यताहरू छन् हामीलाई। हामी राजनीतिक मैदानमा आएदेखि नै हामीलाई विभिन्न किसिमका अप्ठ्यारो पार्ने कामहरू विभिन्न ठाउँमा भएका छन्। त्यसको हिसाब त हामीले राखेकै छौँ। त्यो हिसाब हामी जस्ताको तस्तै नेपाली जनतालाई समय आएपछि बुझाउँला। तर म क्षमा चाहन्छु, यति धेरै मानिसहरूको उपस्थिति यहाँ भयो र यति असजिलो गरी गरी पनि कुरा सुनाउनु पर्ने भयो। म क्षमा चाहन्छु तपाईँहरूलाई भएको यो असुविधाको लागि। तर चिन्ता नगर्नुहोला, यिनै असुविधाहरूको चाङमा मुलुक सधैँ चलिरह्यो भनेर यो असुविधाहरूबाट छटपटाएर नै हामी राजनीतिको मैदानमा आएका छौँ। अब तपाईँको यो छटपटाई अथवा तपाईँका पीडाहरूलाई सुन्दै नसुन्ने तपाईँ र राज्य बीचको भत्किएको पुललाई एकदमै राम्रो, फराकिलो र बलियो बनाउनको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। दाङमा यहाँ उभिरहँदा मैले ती पर माथि रहेको होलेरीलाई सम्झिनुपर्ने हुन्छ। देशले युद्ध सुरु गरेको ठाउँ, एउटा जनयुद्धको शङ्खनाद भएको त्यो ठाउँ, त्यस्तो ठाउँ जहाँबाट सशस्त्र द्वन्द्वको सुरुवात भयो। त्यो द्वन्द्वले के ल्यायो, के फाल्यो, के दियो, के दिएन, के दिन बाँकी छ, त्यसको हिसाब सबैले आफ्नो खातामा गरेका छन्। त्यसलाई एकै शब्दमा, एकै वाक्यमा अथवा एउटै अर्थमा, एकै ढङ्गबाट र एकातिरबाट मात्र हेरेर भन्नु अन्यायपूर्ण हुन्छ होला। म ती तमाम नेताहरूमाथि के अन्याय हुन्छ भन्ने कुरामा चिन्तित छैन। मेरो चिन्ता ती तमाम लडाकुहरूप्रति हो जसले यो देश बदल्छु भनेर छातीमा तातो गोली थापेका हुन्, नेता बदल्छु भनेर होइन। आज तिनको अवमूल्यन भएको छ, जसले यो मुलुक बदल्नको निमित्त छातीमा गोली म थाप्छु, पहिलो शहीद म हुन्छु, मेरो छाती तयार छ गोली खानका लागि भनेर अगाडि बढेका ती तमाम योद्धाहरूप्रतिको मेरो सम्मान सधैँ उच्च रहिरहन्छ। र त्यो सम्मान बोकेर, त्यो तातो रगतको छिटा बोकेर सिंहदरबार छिरेकाहरूले त्यो छिटाले आफ्नो घर सजाए, आफ्नो परिवार सजाए, ठुला ठुला महलहरू बनाए। म सुन्दछु यतै पनि वरपर ठुला ठुला नेताहरूको लगानीमा ठुला ठुला होटलहरू छन् रे, ब्याङ्कहरू छन् रे, वित्तीय संस्थाहरू छन् रे। सायद उहाँहरूको नजरमा, उहाँहरूको आँखामा युद्ध सेटल भयो होला। उहाँहरूलाई हेग जान पनि नहुने, उहाँहरूलाई अदालत जान पनि नहुने, उहाँहरूलाई जेल जान पनि नहुने, उहाँहरूलाई आफ्नो सम्पत्ति सार्वजनिक गर्न पनि नहुने, जनअदालतमा उभिन पनि नहुने, तर सत्ताको चासनीमा डुबिरहन चाहिँ पर्ने। यो कसको न्याय हो? म यो होलेरीको के पेरमा आएर सोधिरहेको छु, यो कसको न्याय हो? तपाईँहरू मिल्नुभयो रे, टाउको मूल्य चढाउने, टाउको मूल्य माग्ने मिले रे, टाउको मूल्य माग्ने र टाउको मूल्य तोकिनेहरू मिले रे, अनि मेरा लडाकु दाजुभाइ दिदीबहिनीहरूको जिउमा भएको गोली चाहिँ मिल्न नपर्ने के आधारमा मिलेको हो? सबको कुरा मिल्यो रे, चुनावी गठबन्धन पनि मिल्यो रे, अर्को अब चुनावी पनि गठबन्धन गरेर मिलेरै टाउको जोडेरै जाने रे, अनि बेपत्ता परिवारका सदस्यहरू खोज्न चाहिँ नपर्ने रे। म यही प्रश्न बोकेर यहाँ आएको छु। मलाई थाहा छ यो प्रश्नको जवाब कसैसँग पनि छैन र नेपाली जनताहरू जो यो प्रश्न सोध्न चाहन्थे तीमध्ये धेरै प्रश्न सोद्धा सोद्धा थाकेर हैरान भएर अहिले आफ्नो जीविकोपार्जन गर्नका लागि अरबको मरुभूमिहरूमा आफ्नो भविष्य खोज्न गइरहेका छन्। तर हामी यहाँ बाँकी जो छौँ, हामी जिउँदैछौँ, हामी मरेका छैनौँ। यस पटक प्रश्न सोध्छौँ। नेपाली जनताको प्रश्नसँग भागेर केही हजार मान्छेको मृत्युको मात्र जिम्मा लिने मान्छेले केही केही हजारजनाको मृत्युको पनि नामावली अब सार्वजनिक गर्नुपर्नेछ। भन्नुहोस्, कसको कसको मृत्युको जिम्मा तपाईँले लिन चाहनु भएको हो? तपाईँको 5000मा यहाँ उपस्थित भएका केही मान्छेका आफन्तको रगत पनि पर्छ कि पर्दैन? यो जवाब नेपालको इतिहासले नसोधी छाड्दैन। यसको जवाब कसै न कसैले दिनुपर्नेछ। यो जवाब अनुत्तरित रहिरहेर नेपाली जनताका ती तमाम मानिसहरूको शरीरमा गोलीको छिर्का रहिरहने र अहिले पनि गाल्लाहरूमा रगतको टाटलाहरू कायम रहिरहने, तर जनतालाई सुख दिन्छु, जनतालाई आराम दिन्छु, जनताको जीवन फेर्छु भन्नेहरूले आफ्नो र आफ्नाको जीवन सर्लक्कै फेरेको दृश्य अब नेपाली जनता सधैँ हेरेर बस्दैन। यस पटकको चुनावमा हामी कानमा तेल हाल्नेहरूको कानमा घन्टी बजाउनको निमित्त आएका छौँ। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले बारम्बार हरेक मञ्चमा दिँदै आउनु परेको एउटै जवाब छ। म यसलाई चुनावभरि नै निरन्तर बताइरहनेछु कि यो पार्टीको एजेन्डा के हो, यो पार्टीको भिजन के हो, यो पार्टीको विचार के हो, यसको आदर्श के हो, यसको नीति के हो। यस्ता प्रश्नहरू बारम्बार आइरहन्छन्। तर आम नागरिकहरूको दुःख पीडा सुनिरहँदा 5-6 वर्षसम्म देशका विभिन्न ठाउँबाट आएका नागरिकले आफ्नो जीवनयापन गर्ने क्रममा मलाई यो यो दुःख पर्यो, मलाई यो यो समस्या पर्यो भनेर जे जे भने, जुन जुन कुरामा उनीहरूको आँसु झऱ्यो, जुन जुन कुरामा उनीहरूको जीवन कष्टकर बन्यो, ती सबै मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीको मूल मुद्दा हो। मेरो आदर्श त्यही हो, मेरो भिजन त्यही हो, मेरो विचार त्यही हो, मेरो सिद्धान्त त्यही हो। म त्यो सिद्धान्तबाट हिजो पनि विचलित भएको थिइनँ र आज पनि विचलित भएको छैन। यदि कसैलाई यो पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको भिजन एजेन्डा चित्त बुझ्दैन र राम्रो भिजन बान्की मिलाएर लेखिएको एजेन्डा, बान्की मिलाएर लेखिएको दर्शन पढ्न मन छ भने बजारमा यी ठुला भनेका पार्टीहरूका घोषणा पत्रहरू छाप छाप्ती पाइन्छन्, त्यही पढ्नु होला। तर मेरो मालिक जनता हो, म जनताका लागि काम गर्थे, जनताका लागि काम गर्छु। आज मेरो चुनौती छ, यो देशका प्रधानमन्त्रीले यो मुलुकमा आम जीवनयापन गर्ने क्रममा समस्या परेका नागरिकहरू को को हुनुहुन्छ आउनुहोस् त भनेर बोलाए भने यो देशका विभिन्न ठाउँमा रहेका ठुला ठुला मैदानहरू मानिसहरूले भरिनेछन्। जनताहरू त्यति धेरै समस्या बोकेर बसेका छन्। तर हामीले जितेर, हामीले जिताएर पठाएका केही खान नेताहरू आफ्नो भूमिका सुरक्षित गर्नको निमित्त पार्टीभित्र चलखेल गरेर बसेका छन्। तपाईँले दिनुभएको मतलाई आफ्नो फाइदाका लागि उनीहरूले प्रयोग गरिरहेका छन्। फलस्वरूप जनताका छोराछोरी हिजो युद्धभन्दा अगाडि र विभिन्न परिवर्तनभन्दा अगाडि जस्तो शिक्षा र स्वास्थ्य पाइरहेका थिए, त्यसको ठिक विपरीत केही नेताका आफन्तहरू विश्वभरकै ठुला ठुला विद्यालयहरूमा, कलेजहरूमा पढ्न पाउने र उनीहरूको खुट्टो मर्कियो र हाच्छिउँ आयो भने पनि विदेशी अस्पतालमा गएर उपचार गर्न पाउने भएका छन्। यो बेठिकीको विरुद्ध बोल्ने अब एउटै मात्र दिन तय भएको छ, अब आउने मङ्सिर 4 गते। यो मङ्सिर 4 गतेलाई हामीले हाम्रो क्यालेन्डरमा चिन्ह लगाएर राख्नुपर्नेछ र त्यो चिन्ह लागेपछि त्यो चिन्हका तल लेख्नुपर्नेछ कि नेपाली जनताले आफ्नो भाग्य कोरेको दिन भनेर त्यसलाई मार्क गर्नुहोला, यो नछुट्नुहोला, नछुटाउनुहोला। अब अहिले हामी जुन परिस्थितिमा आइपुगेका छौँ त्यो परिस्थितिलाई एकपटक फर्केर हेरौँ। अहिले यी राजनीतिक दलहरू मिलेका, फुटेका र फेरि जनतालाई झुक्क्याएर मत लिनलाई जुटेका कुन अवस्थामा आए एकपटक हेरिहेरौँ। कुनै समय नेपाली जनताले केही समय अगाडि अघिल्लो निर्वाचनमा वाम एकता गरे, सबै पार्टीहरू मिले, हामी एक भयौँ भने हात मिलाए दुई दुईटा पाइलटले चलाउँछौँ, हामी त खत्रै हौँ, तगडै हौँ, गजब हौँ, टुट्दैनौँ फुट्दैनौँ, चिनी नुन पानी केमा घोलियो जस्तो घोलियो भने हो भन्यो, ताली बजायो हो भनियो। अनि त्यसपछि उनीहरूको केही कुराहरू मिलेन, फेरि त्यसपछि टुटफुट भएर आज यो परिस्थिति सिर्जना भएको छ। ठिक छ, शीर्ष नेताहरू नमिलेको केमा? आज एउटा ठुलो विकास आयोजना बनाउनु पर्ने थियो, त्यो विकास आयोजनाको चाहिँ डिजाइनमा त्यसलाई अझ बढी जनता पक्षीय बनाउने डिजाइनमा कुरा नमिलेको हो। एउटा ठुलो हाइवे बनाउनु पर्ने हो, यो हाइवेमा अलिकति कुरा नमिलेर झगडा परेको हो। ठुलो युनिभर्सिटी बनाउनु पर्यो भनेर नमिलेको हो। कृषिका लागि एउटा ठुलो एजेन्डा बनाउनु पर्यो, यो देशलाई कृषिको हब बनाउनु पर्यो, कृषिमा आधुनिकीकरण गर्नु पर्यो, त्यसको लागि एउटा नीति बनाउनु पर्यो, त्यो नीतिका लाइनहरूमा कुरा नमिलेको हो। आज नागरिकको स्वास्थ्यमा जोड दिनु पर्यो, देशैभरि राता राता अस्पतालहरू बनाउनु पर्यो, बालबालिकाहरूको स्वास्थ्यमा खेलवाड भएको छ, त्यहाँ अस्पताल बनाउनु पर्यो, कत्रो अस्पताल बनाउने, कतिवटा बनाउने, कति बेडको बनाउने, कति डाक्टरको दरबन्दी राख्ने, कति कर्मचारीहरू राख्ने, बाटोघाटो त्यहाँ कसरी लाने, यो विषयमा उनीहरूको कुरा नमिलेको हो।
देशभरिको शिक्षा नीति परिवर्तन गर्नुपर्ने भयो। यस्तो शिक्षा नीतिले संसारभरि मान्छे जान सक्दैन। आज विश्वव्यापी चुनौती भएको यो बेलामा हाम्रा क्लासरुमहरू अहिले पनि छाना परेका छन्, विद्यार्थीहरूको अवस्था नाजुक छ, शिक्षकहरू पढाउनुभन्दा राजनीतिमा व्यस्त छन्। यो कुरालाई मिलाउनु पर्यो, बर्बाद भयो कामरेड भनेर त्यो कुरामा नमिलेर यिनीहरू नमिलेका हुन्। होइन, यिनीहरू नमिलेको आफ्नो भाग नपाएर मात्र आफ्नो भाग। यो देश कसैले भाग लगाउने चिज हो। जनताको सुख सुविधाका कुरामा हिस्सा नमिलेर टुटेका फुटेका होइनन्। यिनीहरूले गोप्य कोठामा आफ्ना कार्यकर्तालाई पनि झुक्क्याएर छक्क्याएर आँखा छलेर दुईजना तिनजना मिलेर आधी कार्यकाल तिमी खाऊ, आधी कार्यकाल म खान्छु हुन्छ भन्दा लौ त खाउँ भनेका हुन्। त्यस्तो कागज गरेका हुन्। त्यो कागज एउटाले त्यो कागज मानेन, अर्कोले भन्यो यो कागज गरेको किन नमानेको, अर्कोले भन्यो म मान्दिनँ, मान्दैनस् मान्दिनँ, मान्दैनस् मान्दिनँ। झगडा पर्यो, फुट्यो र देश भड्खालोमा गयो। यिनको झगडाले, मात्र यिनको झगडाले यिनको पेट कहिल्यै भरिन्न। नेपाली जनताले 17,000ले बलिदान दिँदा पनि नभरिने यिनको पेट, नेपाल वैदेशिक ऋणको खाल्डोमा डुब्दा पनि नभरिने यिनको पेट, सुत्केरी आमाहरू बाटोमा मर्दा पनि नभरिने यिनको पेट, विद्यार्थीहरू विद्यालय जान नपाउँदा पनि नभरिने यिनको पेट, नेपाली जनताहरू नाङ्गै नाङ्गै हिँड्दा पनि नभरिने यिनको पेट, विदेशी चलखेल हुँदा पनि नभरिने यिनको पेट, सीमा मिचिँदा पनि नभरिने यिनको पेट, देश रणभूमि भइदा पनि नभरिने यिनको पेट। के अबको चुनावमा 5 वर्ष फेरि यिनलाई मौका दिएर भरिन्छ? भरिँदैन। यो अन्धकारले पेट कहिल्यै पनि भरिँदैन, किनकि त्यो पेटहरूलाई नेपाली जनताको रगत पसिना चुस्ने नसा लागेको छ। त्यो चुसुन्जेलसम्म यिनको पेट भरिँदैन र यिनको राजनीति एकै पटक गएर ब्रह्मनालमा सकिन्छ। हाम्रो त्यो बेलासम्म नेपाली जनताले आफ्नो धैर्य गुमाइसक्नुपर्नेछ। आज विदेशीको रणभूमि बनेको छ यो देश। आउने निर्वाचनमा हामी वा नयाँ कुनै पनि धारले सरकार चलाइरहँदा यिनीहरूले खोक्रो पारेको त्यो ढुकुटीबाट अगाडि बढ्नुपर्नेछ। सामाजिक सद्भाव खलबल भएको छ, वैदेशिक सम्बन्धहरू बिग्रिएको अवस्थामा छ, देश सात पल्टिन आँटेको पूर्व सन्ध्यामा छोडेर गएका छन् र केही आशा थोरै केही हुन सक्छ कि भन्ने प्यान्त्रो मात्र बाँकी रहँदा पनि यो हाम्रो लागि अन्तिम अवसर हो। अब गर्छौँ भनिरहेका छन्। 30औं 40औं वर्षसम्म गर्न नसकेको काम अब बाँकी रहेको 5 वर्षमा गर्छन् भन्ने विश्वास तपाईँहरूलाई छ? कम्तीमा मलाई छैन, कम्तीमा मलाई छैन। मलाई यो हुलबाट र त्यसैभरिबाट बताउनुहोस् कि यो मान्छेले देश बनाउँछ, यी भएका मान्छे, यी देखिएका मान्छे, यी ठुला बडा धेरै राजनीति जानेका, देश र जनता बुझेका, जेल नेल खाएका यी मान्छेहरूमध्ये यो मान्छे चाहिँ छ, यसले चाहिँ अब 5 वर्ष मौका पायो भने हाम्रो केही न केही भविष्य बताउँछ भन्ने कुरा तपाईँलाई लाग्छ भने लेखेर दिनुहोस्। म जीवनमा राजनीति गर्दिनँ, तर मलाई थाहा छ अबको 5 वर्ष मौका पायो भने यिनले बाँकी रहेका आफ्ना आफन्तलाई पनि खुवाउने, बाँकी रहेका हरेक कार्यकर्तालाई मन्त्रालय तोडेर फोडेर भए पनि मन्त्री बनाएर झन्डा हलाउने, गाडी चलाउने, यिनलाई हेलिकप्टर चढ्ने रहर पुगेको छैन, अझै पनि हेलिकप्टर चढ्ने रहर नपुगेकाहरूलाई पालै पालो मन्त्री बनाउने र देशका ढुकुटीहरू, राजदूतावासहरू अनि विभिन्न सङ्घ संस्थाहरूमा पार्टीलाई योगदान दिएका मान्छेहरू चुनी चुनी लगेर भर्ना गर्ने अनि हरेक ठाउँमा ठेक्का पट्टा लगाएर त्यसको कमिसन लिएर देशलाई खोक्रो बनाउन अब बाँकी रहेको यो 5 वर्ष, बाँच्नलाई बाँकी रहेको यो 5 वर्षभरि सक्ने गुरु योजना बनाउन बसेका छन्। नत्र न विचार मिल्छ, न सिद्धान्त मिल्छ, न बाटो मिल्छ, न सपना मिल्छ, केही पनि नमिल्ने मान्छेहरू सत्ताको लागि किन मिल्छन्? किनकि यिनलाई थाहा छ यो देशका खोला नालाहरू अझै बेच्न बाँकी छ, वन जङ्गलहरू अझै बेच्न बाँकी छ, तस्करहरूलाई अझै खेदाउन बाँकी छ। यिनीहरूले सार्वजनिक मञ्चमा चुहिएको त्यो र्याल यो देशको बाँकी रहेको सम्पत्ति खान पाउनका लागि चुहिएको र्याल हो। त्यो निन्द्रामा तन्द्रामा चुहिएको र्याल होइन। यो देश लुट्न थोरै बाँकी छ, अब 5 वर्ष गएर त्यो पनि लुट्नुपर्छ भनेर त्यो लोभले चुहिएको र्याल हो। अब हामी जाग्नै पर्दछ।
हामीलाई धेरै मानिसहरूले भन्ने गरेका छन् कि तपाईँहरू नयाँ हुनुहुन्छ, धेरै मान्छे पनि देखिँदैन, कसरी अगाडि जानुहुन्छ, सरकारमै पुग्नु भए पनि कसरी चलाउनु होला, के जान्नुहुन्छ र तपाईँले भन्नुहुन्छ, हामीलाई के बुझ्नु भएको छ, के सिक्नु भएको छ। राजनीति त अलिक खराब हुन्छ, राजनीति त अलग छ, विदेशी शक्तिहरूले खेल्ला, यसले खेल्ला, उसले खेल्ला भनेर हामीलाई भनिरहनु भएको छ। यदि सरकार यसै गरी र यस्तै राजनीतिले चलाउने हो भने कुनै जान्ने मान्छेको जरुरत छैन। अहिले भर्खरै स्कुल जाँदै गरेको एउटा बालकलाई लगेर मन्त्री परिषदका सबै कुर्सीहरूमा लगेर मन्त्रालयमा राखिदिए पनि यिनले भन्दा 10 गुणा राम्रो काम गर्छन्। तपाईँ हाम्रो चिन्ता नगर्नुहोस्, तपाईँ हाम्रो चिन्ता नगर्नुहोस्। अहिले यतिखेर हाम्रो सामु देखिएको पर्खाल भनेको यी राजनीतिक दलहरू हुन्। हामी को हौँ भनेर धेरैले प्रश्न गर्छन्। हामी को हौँ होइन कि हामी को होइनौँ भन्ने जवाब चाहिँ म दिन सान्दर्भिक ठान्दछु। हामी नेपाली काङ्ग्रेस होइनौँ, हामी नेकपा एमाले होइनौँ, हामी माओवादी केन्द्र होइनौँ र यो देश बनाउन यो नहुनु पनि पर्याप्त छ आजको दिनमा कि देशलाई वर्षौँसम्म टाट पल्टाउने यी मानिसहरू कोही होइन भने त्यो कोही हो, यति विश्वास दिए मात्रमै पर्याप्त छ। तर यसका बावजुद पनि हामीले हाम्रा अवधारणाहरू निरन्तर रूपमा राख्दै आइरहेका छौँ। हामीले आफ्ना धारणाहरूलाई राख्ने क्रममा आफ्ना मञ्चहरूबाट र हाम्रा विधानका मार्फतबाट लिखितम रूपमा पनि धेरै अवधारणाहरू राखिसकेका छौँ। तर जनताले दैनिक जीवनमा भोग्नु परेको पीर, दुःख, समस्यालाई समाधान गर्नु नै हाम्रो प्रमुख उद्देश्य हो। त्यस कारणले जहाँ गए पनि आफ्नो मान्छे चिन्नुपर्ने, आफ्नो मान्छे हुनुपर्ने जुन बाध्यता तपाईँले भोग्नु भएको छ, त्यो बाध्यताको अन्त्य गर्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना कोही उम्मेदवार यहाँ बोकेर आएको छैन। हामीले पोस्नुपर्ने मान्छे कोही पनि छैन। यो पार्टीलाई योगदान दिएको आधारमा मलाई राजदूत बनाइदिन्छ कि भन्ने आश गरेर बस्ने मान्छेहरूलाई हामीले पार्टीमा समावेश गरेका छैनौँ र कहिल्यै पनि गर्दैनौँ। हामीले परिवारवादलाई समेत निषेध गरेका छौँ। म तपाईँको परिवारको सदस्य हुँ, ज्वाइँ हुँ, जेठान हुँ, सालु हुँ, भान्जो हुँ, भतिजी हुँ, भान्जा हुँ लगायतका नाता लगाएर अनि कुनै ठाउँमा जाँदाखेरि कुखुरा ल्याएर सहयोग गरेको नाता लगाएर त्यस्ता पद खानेहरूको विरुद्ध हामी छौँ। हाम्रो पार्टीले त्यो कहिल्यै पनि गर्दैन। राष्ट्र निर्माणको यो महान अभियानमा ठुला ठुला विद्वान, विश्लेषक, यो देशलाई माया गर्ने राष्ट्रप्रेमीहरू छुटेका छन्। ती मानिसहरू कुनै